खाडी क्षेत्रको सुरक्षा अवस्थालाई थप संवेदनशील बनाउने गरी बुधबार बिहान कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमण भएको छ। कुवेतको नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार ड्रोनले विमानस्थल परिसरभित्र रहेको इन्धन भण्डारण केन्द्र डिपोलाई लक्षित गर्दै प्रहार गरेको थियो। आक्रमणपछि उक्त क्षेत्रमा भीषण आगलागी भएको छ, जसले केही समयका लागि विमानस्थल सञ्चालनमा समेत प्रभाव पारेको बताइएको छ। कुवेत न्युज एजेन्सी कुनासँग प्रतिक्रिया दिँदै आधिकारिक प्रवक्ता अब्दुल्लाह अल राजहीले घटनाको पुष्टि गर्दै हालसम्म कुनै मानवीय क्षतिको खबर नआएको जानकारी दिएका छन्। उनका अनुसार प्रारम्भिक रूपमा भौतिक संरचनामा क्षति पुगेको देखिए पनि विस्तृत मूल्याङ्कन अझै जारी रहेको छ। आक्रमण लगत्तै कुवेती सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाउँदै आपतकालीन सुरक्षा संयन्त्र परिचालन गरेका थिए। दमकल, प्रहरी तथा उद्धार टोलीहरू तत्काल घटनास्थलमा खटिएका थिए र आगो नियन्त्रणमा लिन तीव्र प्रयास गरिएको थियो। केही घण्टाको प्रयासपछि आगलागीलाई आंशिक रूपमा नियन्त्रणमा ल्याइएको जनाइएको छ, तर पूर्ण रूपमा नियन्त्रणमा लिन अझै काम भइरहेको छ। घटनापछि विमानस्थलको प्रभावित क्षेत्रलाई पूर्ण रूपमा सिल गरिएको छ भने अन्य भागहरूमा सुरक्षा कडाई गरिएको छ। यात्रुहरूको सुरक्षालाई ध्यानमा राख्दै केही उडानहरू स्थगित वा ढिला गरिएको विमानस्थल स्रोतले जनाएको छ। वैकल्पिक व्यवस्था मार्फत यात्रु व्यवस्थापनको काम भइरहेको पनि बताइएको छ। यस घटनाले खाडी क्षेत्रमा जारी तनावलाई थप चर्काउने संकेत दिएको विश्लेषकहरूले बताएका छन्। पछिल्लो समय इरानसँग सम्बन्धित गतिविधि र क्षेत्रीय शक्ति सन्तुलनलाई लिएर विभिन्न देशहरूबीच तनाव बढिरहेको अवस्थामा यस्तो आक्रमणले सुरक्षा चुनौती अझ गम्भीर बन्ने चिन्ता व्यक्त गरिएको छ। कुवेती सरकारले घटनाबारे विस्तृत छानबिन सुरु गरिसकेको छ भने अन्तर्राष्ट्रिय समुदायले पनि घटनाप्रति चासो व्यक्त गरेको छ। आगामी दिनमा यस आक्रमणको प्रभाव क्षेत्रीय सुरक्षा, हवाई यातायात तथा कूटनीतिक सम्बन्धमा समेत देखिन सक्ने अनुमान गरिएको छ।